आजको जर्नी गजब रमाइलो भयो भन्दै थिएँ। यो पोर्चुगलको सान्ता क्रुजको सी साइडबाट हामी हिँड्दैछौँ। आजको जर्नी यतादेखि तय गर्दैछौँ। यहाँ यस्तो छ, यो सिमसार जस्तो। यो
जुत्ता भिज्यो त दाइ, के गर्ने यार?
यता पारिपारिबाट, त्यताबाट, त्यताबाट। यो प्योर बाल्लो टाइपको ढुङ्गा यो पुरै प्लास्टर गरे, सिमेन्ट प्लास्टर गरे जस्तो छ, तर होइन, यो पुरै ढुङ्गै हो एक किसिमको। त्यो समुद्र। बिदाको सदुपयोग गर्दैछौँ हामीले। सायद कुनै समय यो समुद्र माथिसम्म आएको हुनसक्छ, पानीले यो माथि पनि भएको छ। यहाँ बल्छी खेर्ने मछुवार, बल्छी थाप्नेहरू छन् यहाँनिर, माछा मार्ने पुरै।
दामी बवालै ठाउँ छ त यहाँ त। यहाँबाट खस्यो भने त यहाँ हड्डी पनि पानी पनि भन्न पाउँदैन होला यो चट्याङमा त है।
खस्यो भने त सकियो नि। यहीँ।
यसरी सिँढी बनाइदिएको छ समुद्रदेखि माथि आउने।
पोर्चुगल आउनुभयो भने
हेर्ने।
आमै त कहाँ पुगिसकिन्, हामी मात्रै हेरे हेरै भन्छ।
अब उता पर आमै खुब दौडिने रहेछन्। तल जाने, त्यहाँबाट उतै जाउँ
आमै उहाँ गइसकिन् यार।
है। यस्तो बनाइदिएछ यहाँ। यो बाटो चाहिँ साइकल रेसिङ, बाइक र साइकल रेसिङको बाटो पनि रहेछ। यस्तो हाम्रो त जस्तै खर, नेपालको जस्तै खर नै भनौँ यो। यो चाहिँ किसिमको झार रहेछ। यो फुल पनि रङ्ग बिरङ्गी फुल फुल्दो रहेछ यसको। यसको यस्तो फुल हुँदो रहेछ यसको। यो दुई कलरको यही छ फुल, यो फुल, यो फुल, यो फुल।
यात्रा जारी छ हाम्रो। हाम्रो निदीप सर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो नेपाली सिनेमा क्षेत्रका एकदम महत्त्वपूर्ण कलाकार हुनुहुन्छ।
हेलो,
यस यात्रा रमाइलो चलिरहेको छ। सबैले युरोप पोर्चुगल भनेपछि चाहिँ लिस्बनको राम्रो राम्रो ठाउँहरू, पार्कहरू देखाउँछन् र हामी चाहिँ के नयाँ गरौँ त।
हाम्रो एकजना साथी अगाडि, सायद यो चरा माछा आउँछ कि भनेर ढुकेर बसेको हुनसक्छ, तल बसिराखेको छ। यो चाहिँ सिकारी चरा जस्तै हो यो। इस लगभग यो झार नेपालमै पाइने झार। सङ्लो पानी बगिरहेको छ यो। यो अब अहिले त्यति पानी पनि परेको छैन, त्यो भएर पनि पानी सङ्लो छ यो समुद्रको, अमिलो छैन। हाम्रो उता हुने घाँस टाइपको घाँस, यहाँ अलिकति माथि सानो जङ्गल जस्तो देखिन्छ यहाँ बस्ने ठाउँ हो। यो चाहिँ पर एउटा गाउँ बजार देखिन्छ, थाहा छैन कुन गाउँ हो, कुन बजार हो। हामी तिनजना चारजना साथीहरू, दुईजना उतै छुट्नुभयो। यस्तो छ।
एउटा
यहाँसँग के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त।